साल 2062-63 को ऐतिहासिक दोस्रो जनआन्दोलन पश्चात वैशाख 11 गते निरङ्कुश राजतन्त्रले घुँडा टेकेको दिन आजै थियो। त्यसबेला सशस्त्र युद्ध र तत्कालीन नेकपा माओवादी शान्तिपूर्ण सडक आन्दोलनकारी राजनीतिक दलहरूबीच सम्पन्न 12 बुँदे सहमति पश्चात 19 दिने ऐतिहासिक जनआन्दोलन भएको थियो। जनआन्दोलनको सफलतासँगै युद्धरत नेकपा माओवादी शान्ति प्रक्रियामा फर्किएको थियो। आजकै दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित संसद पुनर्स्थापना गर्दै जनताको नासो जनतालाई नै दिए भने शासन सत्ता नेपाली जनतालाई सुम्पिएर नारायणहिटी दरबारबाट बहिर्गमन भएका थिए। त्यही वैशाख 11 गतेको दिनलाई लोकतन्त्र दिवस भनेर मनाउन थालिएको हो। अहिले त्यही लोकतन्त्रलाई तिनै योद्धाहरूले नै सङ्कटमा पारिरहेका छन्। के ती योद्धाहरूमा मात चढ्यो? नेपालमा लोकतन्त्र चल्दैन। के नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै चाहिएको हो? सबैजनाको महान बलिदान र तपस्याका कारण नै आज सङ्घीय लोकतान्त्रिक नेपाल 17औं लोकतान्त्रिक दिवसको सङ्घारमा आइपुगेको छ। वैशाख 11 अर्थात् नयाँ संविधानको खाका कोरिएको सुनौलो दिन। 62-63 को जनआन्दोलनलाई नेपाली राजनीतिको नयाँ मोड र अत्यन्त महत्त्वपूर्ण घडीको रूपमा लिइन्छ। देशलाई समृद्धिको बाटोमा हिँडाउन संविधान सभाको यात्रा यही आन्दोलनबाट सुरु भएको थियो। यसको फलस्वरूप सबै नेपालको आकांक्षा पूरा गर्न 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी गरियो। वर्षौंदेखि चलिआएको राजकीय शासन अन्त्य गर्दै नेपालमा लोकतन्त्र आयो। त्योसँगै राष्ट्रपतिको पनि व्यवस्था गरियो, जसमा जनताका छोराछोरीले जान पाउने व्यवस्था गरियो। तर हाम्रा नेपाली राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ अनुरूप कसलाई राष्ट्रपति बनाउँदा सजिलो हुन्छ त्यसलाई बनाउन थाले। विचार र राजनीतिक एजेन्डा आकाश पताल भएका पार्टीहरूसँग पनि घाँटी जोड्ने र हट्ने र यसलाई लिएर पनि राजनीतिक दलहरूमा गठबन्धन बन्ने र फुट्ने प्रक्रिया चलि नै रह्यो। नेपाल 2072 सालपछि सङ्घीय प्रणालीमा गयो। सङ्घीयता नेपालको आफ्नो राजनीतिक एजेन्डा थियो वा अरू कसैले बोकाएको हो, त्यसलाई नै कतिपय राजनीतिक दल र राजनीतिक विश्लेषकहरूको पनि मत भिन्नता रहेको पाइन्छ। नेपाल जस्तो सानो देशमा प्रदेश संरचनाको आवश्यकता भने उचित थिएन भन्ने अहिलेका केही राजनीतिक घटनाहरूले पनि पुष्टि गर्दै आएको छ। प्रदेश सरकारको क्षेत्राधिकार अनुसार काम गर्न नपाउनु, प्रदेश सरकार निर्माणमा पनि केन्द्र सरकारको तालमेलमा भर पर्नु अनि विभिन्न पहिचानको आधारमा प्रदेशको नामाङ्करणको लागि आवाज उठ्नु, यसले पनि नेपालमा लोकतन्त्रको खतरा रहेको जनाउँछ। तल्लो घरको नरे पल्लो घर सरे जस्तै कहिले यता कहिले उता विभिन्न पार्टीहरूसँग गठबन्धन गर्ने नेपाली राजनीतिक पार्टीहरूले भन्छन् यो सब लोकतन्त्रको रक्षाका लागि हो। तर उनीहरूले सोझा जनतालाई कसरी जालोमा पारिरहेका छन् यो भने जनताले बुझ्न आवश्यक रहेको छ। जनतालाई गुमराहमा राख्ने अनि रक्षाको लागि भन्दै त्यसैलाई तहसनहस पार्ने काम आजका हाम्रा नेतृत्वबाट भइरहेको छ। लोकतन्त्र भनेको जनताले स्वतन्त्र रूपले बोल्न पाउने, आफ्नो विचार राख्न पाउने, आफूले गरेको काम गर्न पाउने, रोजगारी गर्न पाउने व्यवस्था होइन। तर पछिल्लो समय यसलाई नै नेपालमा राजनीतिक पार्टीहरूले प्रतिबन्ध लगाएका छन्। जनताको आवाज उठाउने थलो मानिएको काठमाडौँको माइती घरमा कसैलाई पनि आन्दोलन गर्न दिएको छैन। कि सरकार जनताका आवाजहरू सुन्न चाहँदैन, के सरकारलाई आवाज उठाएको मन पर्दैन? यसबाट पनि सरकार लोकतन्त्रको कार्यान्वयनमा भन्दा आफ्नो शासन लाद्नमा तम्सिएको प्रष्ट हुन्छ। यसमा हिजोको राजाको शासनकाल र अहिलेको लोकतन्त्रमा केही फरक रहेको छैन। हिजोका दिनमा आवाज उठाउने नेता जो कोहीलाई पनि जेलमा हालिन्थ्यो भने अहिले त आवाज उठाउने ठाउँ नै दिइएको छैन, यानि कि सिधै राज्यको तानाशाह चलिरहेको छ। हिजोका दिनमा राजाका आसेपासेहरूले राज्यको सेवा सशक्त ढङ्गले राज्यले सञ्चालन गर्न सक्दैन भन्दै यत्रो आन्दोलन गरियो। तर आखिरमा अहिलेका लोकतन्त्रका वाहकहरू पनि लोकतन्त्रको चिरहरण गर्ने बाहेक अरू केही गरिरहेका छैनन्। सत्तामा न त जनताका छोरा पुगे न त पुग्ने सम्भावना नै रहेको छ। नेपालमा राजनीतिक पार्टीहरूको परिपाटीलाई हेर्ने हो भने राजा नमरेसम्म राजा नै राजा रहने जस्तो विगत 20 वर्षदेखि तिनै नेताहरू पार्टीको नेतृत्व गरिरहेका छन्। उनीहरूले अरू कोहीलाई प्रतिस्पर्धामा आएको हेर्न चाहँदैनन्।
यदि कोही प्रतिस्पर्धामा आयो भने उसलाई सोझै राजनीतिबाट नै पाखा लगाउँछन्। एकअर्काको राजनैतिक विचारको सम्मान गर्न जानेका छैनन्। यसको एउटा उदाहरण हो नेकपा एमालेमा डाक्टर भीम रावललाई पाखा लगाइएको तथ्य। भीम रावल लोकतन्त्रमा जवाफदेही हुनुपर्छ। राज्यका केन्द्रमा रहेकाहरूले आफूले के गर्दैछौँ त्यो जनतालाई जानकारी गराउनुपर्छ। कुनै शान्ति सम्झौता गर्दा राष्ट्रलाई हानि नोक्सानी गर्ने सम्झौता गर्नु हुँदैन भन्दै भन्ने एक नेता हुन्। तर उनलाई संसदमा र संसद बाहिर पनि उनकै पार्टीबाट रुचाइएन। यसको मतलब लोकतन्त्रको कार्यान्वयन गर्ने राजनैतिक पार्टीमा तत्परता छैन भन्ने हो। गणतन्त्रदेखि सङ्घीय लोकतन्त्र र सङ्घीयतासम्म प्रायजसो भारतकै सिको गरिएको नेपालको वर्तमान व्यवस्था अझै सङ्कट र खतरामुक्त हुन सकेको छैन। विभिन्न मिडियामा आएका समाचार बमोजिम नेपालभित्रको सत्ता सङ्घर्षकै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाए प्रधानमन्त्री पदको कुर्सी नै भाँचेर हिँड्ने भनी दिएको धम्कीपूर्ण अभिव्यक्तिबाट हाम्रो लोकतन्त्र कति सुरक्षित र खतरामुक्त छ भन्ने आकलन गर्न सकिन्छ। आफूलाई सत्ताबाट हटाउने डरले संसद नै विघटन गरी मध्यावधि निर्वाचनमा पटक पटक होमिएका र निर्वाचन सम्पन्न गर्न नसकी प्रजातन्त्र नै तत्कालीन राजदरबारमा बुझाइएको विगत तितो अनुभव समेत हामीसँग जीवित छ। नेकपाको आन्तरिक सत्ता सङ्घर्षका कारण पदच्युत गरिएर लोकतन्त्रकै हत्या गर्न समेत पछि नहट्ने ओलीको अभिव्यक्तिको आशय बुझ्न उनी र उनको लोकतन्त्रप्रतिको आस्था र विगत सिंहावलोकन गर्नुपर्ने हुन्छ। कम्युनिस्ट पार्टीहरूका लागि लोकतन्त्र सम्झौता हो, गन्तव्य होइन। लोकतन्त्रवादीहरूको लागि भने लोकतन्त्र नै अन्तिम उद्देश्य हो। चुनाव लाग्यो, नेकपा एमाले राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनाव सहकार्य गर्न तयार भयो। यसको मतलब थियो एमालेलाई राजनैतिक संसदमा जबरजस्त सिट चाहिएको छ, न कि उसलाई स्वच्छ राजनीतिक चाहिएको छ। अन्य पार्टीहरू पनि एक्लै चुनावमा जान आँटेनन्। यसको मतलब हो ठूला भनिएका राजनैतिक पार्टीहरू एक दुई सिट बढाउनको लागि भए पनि कुनै न कुनै गठबन्धनमा जोडिए, चुनाव लडे, सरकार बनाउने दिन आयो। सरकार बनाउँदा पनि नेकपा माओवादीको म मात्रै भन्ने जिद्दीका कारण नेपाली काङ्ग्रेससँगको महागठबन्धन टुट्न पुग्यो। माओवादी एमालेको शरणमा पुग्यो। त्यही माओवादी केन्द्र जो राजाको शासनको विरुद्धमा 10 वर्षे जनयुद्ध गर्यो, आखिर प्रधानमन्त्री बन्ने होडमा राजावादी पार्टी राप्रपाको शरणमा पनि पुग्यो। यसको मतलब हो माओवादीलाई लोकतन्त्र होइन सत्ता चाहिएको छ। पटक पटक सरकारमा रहेका विभिन्न मन्त्रीहरू तथा पार्टीका नेताहरू विभिन्न काण्ड प्रकरणमा मुछिए, तर सरकारमा पनि उनीहरू नै रहे। सरकारले छानबिन र अनुसन्धानको नाटक देखाइरह्यो, कोही पनि कारबाहीको दायरामा आएनन्। चुनावकै कुरा गर्दा विभिन्न मुद्दा खेपिरहेका मानिसहरू चुनाव लडे र चुनाव जिते पनि के उनीहरू राज्यका लागि त्यति धेरै आवश्यक थिए र थिए भने अहिले उनीहरू कुन दुलोमा गएर बसेका छन्? लोकतान्त्रिक शक्ति भनेर चिरपरिचित दल हो नेपाली काङ्ग्रेस। क्रूर राणा शासन र राज्यको गैरलोकतान्त्रिक र निर्दलीय पञ्चायती व्यवस्था हुँदै राजतन्त्र फाल्न अग्रणी भूमिका खेलेको इतिहास छ नेपाली काङ्ग्रेससँग। उसको लोकतान्त्रिक अटल विश्वासमाथि शङ्का गर्ने ठाउँ नरहे तापनि काङ्ग्रेसको वर्तमान नेतृत्वको लज्जित इतिहास भने अहिले नै बिर्सन कहाँ सकिएला र। काङ्ग्रेसको आन्तरिक सत्ता सङ्घर्षका कारण जेठ 2059मा प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। चुनाव गराउन नसकेको कारण देखाउँदै असोज 18, 2059मा राजा ज्ञानेन्द्र शाहले उनलाई प्रधानमन्त्री पदबाट हटाए। असक्षम भनी हटाइएका देउवालाई राज्यद्वारा जेठ 21, 2061मा पुनः प्रधानमन्त्रीमा नियुक्त गरियो। प्रधानमन्त्री पदका लागि संसद विघटन गरेर प्रजातन्त्रको घाँटी निमोड्ने प्रमुख भूमिका खेलेका देउवा हाल नेपाली काङ्ग्रेसका सभापति हुन्। यसबीचमा केही नयाँ राजनैतिक दलहरूको उदय भयो। नयाँ राजनैतिक दलहरूमा जनताको आश हुनु स्वाभाविक नै हो, तर नयाँ दलहरू न त राजनैतिक मार्गचित्र प्रष्ट छ न त सिद्धान्त नै। उनीहरूको नेतृत्व पनि सत्ता स्वार्थले लादिएको बाहेक अरू केही नभएको प्रष्ट रहेको देखिएको छ। विभिन्न प्रकरणमा मुछिएको, नैतिक आचरण गुमाएका, आर्थिक हिनामिनामा सहभागी देखिएकाहरूबाट त झन् लोकतन्त्रको रक्षा हुने कुरै रहेन। तर अब लोकतन्त्र कसले बचाउने? अब त्यो जिम्मेवारी पनि जनतामा आएको छ।
जनता नेपालमा छैन, नेपालमा रोजगारी छैन, रोजगारी बिना खाने के? नेपालमा रहेका युवाहरू 30 देखि 50 हजार महिनाकै विदेश गइरहेका छन्। के अब विदेशबाट नेपाल चलाउने हो? गाउँमा कोही छैन, मलामी नपाइने अवस्था छ। नेपालमा भएका युवाहरू पनि डिप्रेसनको शिकार भइसकेका छन्। उनीहरूलाई नेपालमा केही गर्नका लागि न त राज्यले सहयोग गर्छ न त समाजले नै। समाजमा कसैले केही काम गर्न थाले भने यो बौलायो भन्न थालिसके। स्वाभाविक पनि हो, नेपालमा मान्छे नै छैन, सामान बनाएर कसलाई बेच्ने? राज्यले त्यसको जिम्मेवारी लिन सक्दैन। नेपालमा नयाँ पुस्ताहरूलाई देशको खासै चासो रहेको छैन। उनीहरूमा गर्न सके नेपालमै धेरै राम्रो छ, हामी तपाईँको ग्यारेन्टी लिन्छौँ भनेर राज्य नै छैन। समाजको वातावरण पनि छैन। अहिलेका युवाहरूमा विदेश जाने भूत मात्रै चढेको छ। यसको मतलब हो योग्य युवाहरू नेपालको शासन प्रणालीमा विश्वास राख्दैनन्, सुधार गर्न प्रयत्न गर्दैनन्। तर अब सबै जाग्नुपर्ने बेला आएको छ। नेतृत्व स्वेच्छाचारी ढङ्गले चल्न दिनु हुँदैन। जनताको माग र आवश्यकतामा लाग्न बाध्य बनाउनु पर्दछ। विभिन्न स्थानबाट सानो रोजगारीको सिर्जनामा भए पनि आजको हाम्रो पुस्ता लाग्नु पर्दछ। यसो नगर्ने हो भने नेपालको अस्तित्व नै धरापमा पर्ने निश्चित छ।